कोदोको मोमो,
कोदो होइन पहिला चिज ल।
कोदोको मोमो है।
कोदोको चिकन।
दीपक सर।
खतरा छ त।
थियो यो अकबरे खोर्सानी। तपाईँहरूको मुटु कामला, तर मेरो मुटु काम्दैन, मेरो जिब्रो मात्रै काम छ। हेर्नु है,
आमा,
सुरु भयो।
सुरु भयो।
श्याम सरलाई चाहिँ यता हाम्रो
आउनु, welcome छ हाम्रो रुममा।
ल हस्, thank you. यो साउने सङ्क्रान्ति मनाउ।
नमस्ते, welcome to Anjila YouTube channel. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि आज हाम्रो घरमा को को आउँदै हुनुहुन्छ भनेर चाहिँ भिडियो हेर्नुपर्ने हुन्छ। अनि मैले आज चाहिँ खानेकुरा के के बनाएँ भनेर चाहिँ म भिडियोमा देखाउने नै छु। अनि को को आउनुहुन्छ भनेर पनि भिडियो हेर्नुपर्ने हुनुहुन्छ। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक सेयर गरिदिनु होला। त्यतिखेरसम्मको लागि चाहिँ अब भिडियो नै हेर्नुपर्ने हुन्छ है त। खानेकुरो के के लेग पिस बनाएँ, अनि यता खसीको मासु छ, अनि यहाँ सुँगुरको मासु छ च्वाचेको, अनि त्यस पछाडि त्योभन्दा मुनि चाहिँ तपाईँहरूलाई कसरी देखाउँ, त्योभन्दा मुनि चना मटर भुटेको छु। अनि अरू के के छ पक्न है त देखाउँछु म। अनि यता सेलरोटी छ, कसलाई मनपर्छ सेलरोटी चाहिँ कमेन्ट गर्नु होला है त। अनि अचार पनि बनाइसकेको छु, चाहिँ अचार बनाइसकेको छु आलु मटरको। अनि त्यस पछाडि सबै रेडी गरिसकेँ, भात बसाउँछु। अनि त्यस पछाडि चाहिँ के के गर्छौँ, को को आउनुहुन्छ हेर्दै गर्नु होला है त। गाइज, हजुरहरूलाई को कसलाई मनपर्छ च्वाचेको मासु? कालो बङ्गुर, कालो बङ्गुर रे कि, तर म चाहिँ खान्न है, मेरो बुढोले खानुहुन्छ, भाइले खानुहुन्छ, म चाहिँ खान्न। अनि यता चाहिँ पिँडालु र सक्खरखण्डा है त, हामी चाहिँ सुठुनी भन्छौँ। यता फलफुल छ, अब सलाद काट्छु, रुमसुम सफा गरेर टक्कसँग बसेका छौँ। यो चाहिँ हाम्रो बेड भयो। यता चाहिँ मेकअपको सामान। ल गाइज, मैले चाहिँ खानासाना बनाएर पनि म चाहिँ मेरो पाहुनालाई वेट गरिरहेको छु। बुढो नै आइपुग्नु भयो, भाइ पनि कामबाट आइसक्यो, अनि त्यहाँ मार्केट जानुभएको छ। म चाहिँ सबै खानेकुराहरू रेडी गरेर रुम मिलाएर टक्क बसिरहेको छु। यहाँ फलफुल छ। गाइज, मेरो बुढोले पाङ्रा, कुखुराको पाङ्रा र के भन्छ त्यसलाई, कलेजो बनाउँदै हुनुहुन्छ है। उहाँको स्टाइलमा दामी बनाउनुहुन्छ कि, उहाँले बनाएको मलाई मनपर्छ कि। कुकम्यान।
बस आज मात्रै है कुकिङ सधैँभरि होइन।
यता खाना पाक्दैछ, अरू सबै आइटम बनाइसक्यौँ, अब यो बाँकी छ। टमाटर काट्दै हुनुहुन्छ, यहाँ प्याज भुट्नु भएको छ। अच्छा, कहिले सिक्नुभएको कुक
कुक हो तर अल्छी लागेको छ क्या।
है?
कुक त अनि स्पेसल कुक हो नि, तर अल्छी लाग्छ र त।
है। सर आउनु, welcome छ हाम्रो रुममा।
ल हस्, thank you. यो साउने सङ्क्रान्ति मनाउन आएको हामी चाहिँ।
साउने सङ्क्रान्ति मनाउनु
ल
ह्याप्पी साउने सङ्क्रान्ति।
पर्छ हाम्रो फ्यामिली मिलेर।
ल दिपक सर, ल ल ल
Thank you, thank you, thank you sir, thank you धेरै धेरै thank you.
ल, इन्दिरा म्याडम पनि आउनु न, उहाँले गर्नुहुन्छ नि
हस्,
गर्दिनँ गर्दिनँ।
त। ल thank you.
thank you sir, यत्रो दुःख गर्नु पर्दै कति लिएर आउनुभएको आमा बिचरा।
पर्दैन, यो एउटा परिवार मित्रता यो हो, यो दुःख के होइन। यो साउने सङ्क्रान्ति किनभने अब अस्तिको हो, मनाउन पाइएन। आज अब यसो फ्यामिली बसेर मनाउँ भनेर यसो अब फलफुल भनेकै कुरो अब स्वागत हो दुवा कतारमा केही होइन।
हाम्रो फ्यामिली चाहिँ आज साउने कति धेरै फलफुल लिएर आउनु भएछ।
हस् त, ल
ल सुरु भयो।
त्यसको लागि
सुरु भयो।
श्याम सरलाई चाहिँ यता हाम्रो
ह्याप्पी साउने सङ्क्रान्ति।
हेप्पी साउने सङ्क्रान्ति। ल
आज त कति गते हो
thank you.
स्वागत अत्यन्तै धेरै यो
नेपालको? 4 गते ठिकै छ।
4 गते हामी साउने सङ्क्रान्ति मनाउँदैछौँ है आज।
कोसेली बोकेर। परदेशमा यस्तै हो, दसैँ पनि अघि पछि हुन्छ, सङ्क्रान्ति अघि पछि हुन्छ, आफ्नो समय
यस्तै
बिहिबार हो हाम्रो लागि,
फुर्सद मिलाएर गर्ने हो
हाम्रो लागि दसैँ सधैँ बिहिबार त हो नि।
बिहिबार चाहिँ अब
भिडियो हेर्दै जानु होला, हामी कसरी कसरी मनाउँछौँ हजुरलाई लास्टमा
आफ्नो।
खाएर
देखाउँछौँ। अब खाएको हेर्नु होला, सब हेर्नु लास्टमा हेरिदिनु होला।
ल सबैजना यसरी नै हाँसी खुसी जिउनु होला है त। ल एउटा
हाम्रो सङ्क्रान्ति श्याम सरले ल्याउनु भएको कोसेली कति धेरै छ यहाँ। फलफुल यत्तिकै आउनुभएको भए पनि हुन्थ्यो
होइन होइन, एउटा माया प्रेम सद्भाव, किनभने परिवारमा खाली हात आउने भनेको त यस्तो हुन्छ कि वनभोज जाँदा मात्रै हो, घरमा आउँदा त केही न केही लिएर आउनुपर्छ नि।
हो नि। होइन, ठिकै छ नि।
थियो यो अकबरे खोर्सानी। तपाईँहरूको मुटु कामला, तर मेरो मुटु काम्दैन, मेरो जिब्रो मात्रै काम छ। हेर्नु है,
आमा, खोर्सानी आमा हो है, मुटु पोल्ने हो कि बा?
खानुहुन्छ खानुहुन्छ।
आमा म त मरे मरे अबि आमा म त कति धेरै डर लाग्यो, तपाईँलाई केही पनि भएन?
आमा पोल्दैन खानुहुन्छ। उहाँले हेरेर हेरेर
म त एकदम खुसी छु। अझ तिनवटा खाइदिन्छु, एउटा मात्रै स्टार हो हजुरहरू।
अबि
यस्तो मसँग आउनुहोस् कम्पिटिसन, 5वटा खोर्सानी लिएर आउनुहोस्, बिना
खानुहुन्छ खुर्सानी।
आमा म त मरे,
सितन बिना खामा खाइदिन्छु है हजुरहरू, अन्यथा नसोध्नु होला। यो हल्का रमाइलो।
कस्तो मजाले खानुभएको के हो आमा है।
देख्दै डर लाग्ने हौ।
अघि मैले खाएको खतरा खानु।
ल गाइज, अब चाहिँ हामी फेरि अब घुम्न हिँड्यौँ। आज चाहिँ फ्राइडे हो, अनि चाहिँ हामी चाहिँ हाम्रो फ्यामिली घुम्न गयौँ है त। श्याम सरहरू, हाम्रो भाइ, म, बुढो, भेनाहरू सबै जाँदैछौँ है त। कहाँ जाँदो रहेछौँ भिडियो हेर्नु होला है त। लड्नु होला है, बुवालाई पनि ल्याएर घुमाएको नि यतातिर हामी। गाइज हामी कतार आइसकेको छौँ। ए कतारा कथारा, ओह म्याडमहरू ऊ पारी हुनुहुन्छ, आउँदै हुनुहुन्छ। आज चाहिँ हामी मजाले घुम्ने हो।
कतारा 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 हतारा हतारा
अँध्यारो भइसक्यो म्याडम, नमस्ते।
हजुर नमस्ते।
ल गाइज, आज चाहिँ हामी यहाँ कोदोको मोमो खान आएको छौँ है। यता श्याम सर हुनुहुन्छ,
ल कोदोको सिजर मोमो चाहिँ भिलेज टाउन रेस्टुरेन्ट पोखरामा रहेकोमा।
ल भिलेज टाउन रेस्टुरेन्टमा छौँ आज हामी। ल के के खान्छौँ हामी देखाउँछौँ, हामी जाँदैछौँ।
म्याडम अगाडि हुनुहुन्छ। ल हिँड्न अगाडि जाँदैछौँ है त।
क्यान्सर अगाडि, म्याडम अगाडि हामी पछि पछि जाँदैछौँ।
आज हाम्रो फर्स्ट टाइम आएको है।
म चाहिँ फर्स्ट टाइम हो कालिम्पोङ, म चाहिँ फर्स्ट टाइम आएको छु।
सेम आगो बलेको जस्तै देखिँदो रहेछ त है।
दिपक सर
खतरा छ त गोडा धुने नेपालमा त है, गोडा धुने गर्छन्, यहाँ चाहिँ हात धुने।
यसमा सेन्सर
खतरा छ कि लाउँदैन त, त्यत्रो लाउनु कसरी?
छोना चामल लाऊ।
गोडा धुने हुन्छ नि त यहाँ त।
सेलेसम्म हेर्नुपर्छ, अनुहार हेराउन
राम्रो सिन के है, डिफ्रेन्ट तरिकाको के।
त्यत्तिकै
आऊ
रेलमा होइन हौ।
ल आऊ आऊ, होइन चलिरहेको नि भिडियो त।
यो के हो? चिकन के अरे? होइन, मोमो।
कोदो कोदो होइन पहिला चिज ल।
कोदोको मोमो
के मोमो अरे?
लाफिङ के अरे मोमो होइन बुढो, त्यो लाफिङ।
श्याम।
ल गाइज, आजलाई चाहिँ यति नै। अनि हामीले नि खानासाना खाइसक्यौँ, श्याम सरहरू पनि गइसक्नुभयो। हाम्रो साउने सङ्क्रान्ति चाहिँ यस्तै भयो, रमाइलो भयो एकदम। अनि सबैजना आफ्नो ठाउँबाट मनाउनु भयो होला, हामीले पनि मनायौँ ढिलै भए पनि। अब विदेशको ठाउँमा हो, अब त्यही हो, हामी त जहिले पनि अब थर्सडे कुर्नुपर्छ, बिहिबारै कुर्नुपर्छ, किनभने फ्राइडे छुट्टी हुन्छ, अरू बेला त ड्युटी हुन्छ। अनि त्यो भएर चाहिँ हामीले मजाले मनायौँ, रमाइलो गऱ्यौँ, अनि खानासाना खायौँ, सरहरू पनि जानुभयो। अनि आजलाई चाहिँ ल यति नै। लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।
फेरि अर्को भिडियो चाहिँ नेक्स्ट टाइम आउँदैछ। यति नै भनेर आजलाई नै सिद्धिँदैन, आजको लागि चाहिँ यो भिडियो सिद्धियो। अर्को टाइम अर्को नेक्स्ट भिडियो आउँदैछ। हजुर लाइक सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।